नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गंगा थापा। उहाँ राजनीति शास्त्री हुनुहुन्छ। नीतिहरूको पनि राजा राजनीति, त्यसको एउटा शास्त्री अर्थात् शास्त्रीय हिसाबले उहाँ त्यसको राम्रो अध्ययन गरेको र पठित व्यक्ति। एउटा राजनीति शास्त्रीसँग आज म राजनीति शास्त्रीको धर्म उहाँले निर्वाह गर्नुहुनेछ, निभाउनुहुनेछ भन्ने अपेक्षासहित उहाँसँग आज म समग्रमा नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय घटनासँग पनि जोडिएका कतिपय मुद्दालाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार, thank you.
अब म प्रारम्भ कसरी गरेँ भने
हजुर।
तपाईँको बारेमा धेरैले के भन्छन् भने अलिअलि यो वाम सरकारप्रति पोजिटिभ, पछिल्लो परिवर्तन जुन नेपालको राजनीतिक परिवर्तन भयो यसमा धेरै आलोचना गर्न चाहनुहुन्न, अर्थात् सकारात्मक हुनुहुन्छ भन्ने। तर एउटा राजनीतिक शास्त्रीले जे देखेको छ त्यो बोल्नुहुन्छ, भन्नुहुन्छ भन्ने मैले कमसेकम आश गरेको छु र त्यो दर्शकलाई न्याय पनि हुनेछ।
ठिक छ, ठिक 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 छ।
मेरो सवालमा कुरा गर्दा म कुनै चिजको मैले ठेक्का नलिएको हुनाले जे देख्छु म त्यो विषय उठान गर्छु, जे पर्छ त्यो म बेहोर्न तयार छु।
ठिक छ, हुन्छ हुन्छ, ठिक छ, हुन्छ, ठिक छ।
अघि यहीँबाट सुरु गरौँ। यो अहिले जुन नेपालको जुन पोलिटिकल सिचुएसन छ नि,
हजुर।
संसारमा एक खालको एक ढङ्गले वेभ चल्दै गएको जस्तो देखिन्छ। ओलीजी म विगत यसो सम्झन्छु, उहाँले पनि राष्ट्रवादको स्लोगनलाई उठान गर्नु, फलत जनताले न्याय पनि गरे। तर अहिलेको अवस्था कस्तो देखिन्छ भने राजनीतिक स्थिरता हामी भन्छौँ, अर्थात् नेपाली जनले त्यसरी भन्छन्, आम सञ्चार माध्यमहरू पनि त्यही ढङ्गले खुलेको देखिन्छ, यो वा त्यो पक्ष जता लागेका भए पनि।
हजुर
तर यो अस्थिरताको कालो बादल भन्छ नि, त्यो मढारिएको जस्तो, त्यही पार्टीभित्रै सङ्कटमा प्रवेश गर्न लागे जस्तो, यो हो कि त्यो हो, कसलाई कुन बेला के हुने, यस्तो अवस्थाबाट गुज्रेको देखिन्छ।
हजुर।
फलत नेपालको राजनीतिक स्थिरता उप प्रश्न छ।
हजुर
अपोजिसन मृतप्राय जस्तो, अर्थात् भूमिका शून्य के, जसले छ अपोजिसन छ तर त्यसको राजनीतिक भूमिका चाहिँ मृतप्राय त्यस्तो देखिन्छ।
हजुर
यो अवस्थालाई एउटा राजनीतिक शास्त्रीको नजरमा कसरी हेर्नु भएको छ तपाईँले?
हजुर।
यहीँबाट सुरु गरेँ कृपया।
धन्यवाद छ जीवरामजी। अब यो चाहिँ व्यक्तिगत त कसैको केही न केहीको मोटिभेसन कतैतिर हुन पनि सक्छ, त्यो ठुलो कुरो भएन। म चाहिँ निष्पक्ष हिसाबले नै म व्याख्या गर्न कोसिस गरौँला। ठिक छ, ठिक छ, ठिक छ, ठिक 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 छ, ठिक छ।
कृपया, मैले त्यही भएर त्यो प्रेरित गर्नकै लागि मैले त्यो अन्यथा धृष्टता गरेँ, अन्यथा नमान्नु होला।
मैले त्यस्तो मानेको पनि छैन, म कसैको सदस्य पनि छैन। अब के देखियो भनेदेखि परिवर्तन भयो र अहिले भर्खरै अस्तिको बेलायतको चुनाव हेर्दाखेरि पनि एक किसिमको राइटिस्ट भनेर राइट विङ भन्ने भन्छ, त्यो धेरै देशमा आयो, फ्रान्स बेलायतमा अहिले आयो नै भयो, अमेरिकाको त हो, अमेरिकाको नै हो, अमेरिका नै हो त्यो भन्दाखेरि आयो।
इभन अमेरिकाकै पनि कुरा गर्न सकिन्छ,
त्यसलाई राजनीतिशास्त्रीहरूले नयाँ शब्द प्रयोग गर्छ, न्यू नेसनलिजम भनेको छ। त्यो न्यू नेसनलिजमको चाहिँ व्याख्या हुन अझै पनि बाँकी नै छ। यसलाई किनभने अल्ट्रा नेसनलिस्ट किन भन्ने, फलानु किन भन्ने भन्दाखेरि न्यू नेसनलिजम एक किसिमको नयाँ आएको छ। मोदीको पनि नवराष्ट्रवादको आयो, त्यो मोदीको पनि त्यही घटना आएको कुरा आएको छ।
नवराष्ट्रवादको त समग्रमा विश्व त्यस्तो सीको विषयलाई पनि त्यस्तैसँग जोड्न सकिन्छ कि पुटिन सहित पुटिन पनि भनेपछि विश्व त्यतातर्फ उन्मुख देखियो।
हो हो छ, पुटिनको पनि ती सबै हुनुभएको छ। अब कोही चाहिँ के छ भने प्रोग्रेसिभ न्यू नेसनलिजम त्यहाँबाट गए, कोही चाहिँ अलिकति कन्जर्भेटिभतिर गएको पनि हुनसक्छ। फेरि तिनीहरूको आउनुको तरिका छ। फेरि जस्तो बेला सानो भइसक्यो, स्कटल्यान्ड र वेल्स गइसकेपछि सानो एउटा हाम्रो जिल्ला जत्रो पनि हुने भइसक्यो र त्यसमा चाहिँ इमिग्रेसनले ठुलो प्रभाव पारिसक्यो। अब उनीहरू नै त्यहाँका लोकल बासिन्दा नै नन इन्ट्रीमा जाने हो कि भन्ने अवस्था भएर पनि तिनीहरूले चाहिँ त्यस्तो किसिमको कुरा आएको जस्तो लाग्छ। त्यो राष्ट्रप्रति नवराष्ट्रवादको कुरा त्यसरी आयो होला, किनभने बेसिकल्ली त्यो इमिग्रेसनलाई चेकअप गर्ने हिसाबले पनि आइराखेको अवस्था हो। खैर त्यस्तो अवस्था हामी कहाँ छैन, हामी कहाँ पनि नहोला भन्न पनि सकिन्न फेरि, किनभने हामी कहाँ पनि छ होइन। भन्दाखेरि ओलीजीले ठिक हो, समयमा उहाँले चाहिँ नि त्यसलाई क्यास गर्नुभयो अथवा त्यो सिचुएसनलाई चाहिँ उहाँले युज गर्नुभयो र त्यो 2 वर्ष अगाडिको चुनावमा नाकाबन्दीले उहाँलाई त्यो मौका प्रदान गर्यो।
र जनताले उहाँलाई ट्रस्ट गरेर उहाँकै नेतृत्वमा चाहिने भने पार्टीले पनि ठुलो बहुमत ल्यायो जस्तो मलाई लाग्छ। सबै कुरा राम्रै नै हो।
मोदीजीबाटै उहाँलाई कृपा भएछ भन्दा पनि भयो, किनभने नाकाबन्दी लगाइदिनु भयो, त्यसको लाभ उहाँलाई भयो
होइन भयो, किनभने फेरि इन्डियामा आउने चाहिँ अलिकति राइटिस्ट किसिमको चाहिँ नेसनलिजम, यहाँ फेरि प्रोग्रेसिभ नेसनलिजम है, फेरि अलिक फरक त छ त्यसमा होइन, प्रोग्रेसिभ भन्ने।
भनिने प्रोग्रेसिभ
अब ठ्याक्क कस्तो कस्तो भयो भनेदेखि अब हुन त नेपालको पोलिटिक्स इलिट ड्राइभर नै हो, ठालुहरूले नै सञ्चालन गरेको मास मुभमेन्ट भएर मासको चाहिने बोली सुनेको अथवा त्यसको सुनवाई भएको अथवा त्यही अनुसार काम भएको त छैन, भएको छैन। अब होला भन्ने आशा राख्न त सकिन्छ। अहिले कहिले कहिले कस्तो भन्छन् भने म त्यसरी आक्षेप लाउन चाहन्न, मैले के पनि लेखेको देखेँ भने it's a gay government producing nothing भन्ने किसिमको भन्ने पनि देखेँ मैले होइन, सुने मैले लेखेको देखेँ। अब म त्यही शब्द त युज गर्न चाहन्न, त त्यति भद्दा शब्द पनि हो, के पनि प्रड्युस गर्नै सक्दैन यसले भन्ने किसिमको त्यस्तो किसिमको पनि यसमा उ गरेर लागेको देखियो। र कसैले केलाई के भन्यो भनेदेखि चाहिँ नि यो Nepal is under progressive feudalist, प्रोग्रेसिभहरू भन्छन् तर फ्युडल हुन्छन् तिनीहरू, त्यसको अन्डरमा नेपाल छ, त्यस हुनाले त अगाडि बढ्दैन भन्ने किसिमको कुरा पनि आइराखेकै छ। र के हुन्छ भने मुलुकले जनताका आधारभूत आवश्यकताहरू जुन हुन सक्लान् तिनलाई एड्रेस नगर्दाखेरि त्यो अप्ठ्यारो त परिराखेकै छ र अलिकति चाहिँ तपाईँको यसले परिणामै दिन नसकेको हो। किनभने लङ टर्म चाहिँ मान्छेको चाहिँ के भन्छ, मान्छेको आयु त 100-200 वर्ष लाग्दैन, मुलुकको लागि जे भए पनि तत्कालै साइमल्टेनियसली नै त्यो जनताको पनि कुराहरू उठेर जानु पर्थ्यो। किनभने संरचना बने पनि, घर बने पनि, संविधान परिपक्व भए पनि त्यो त समय हो नि, एउटा जीवन त 10 12 वर्षमा सिद्धिन्छ भन्ने थियो। अब हाम्रो त जीवनै सिद्धियो, यसै यस्तै प्रयोगमै सिद्धिएको मेरो जीवन त होइन, प्रयोगशाला हाम्रो बच्चा बच्ची छोराछोरीहरूको जीवन पनि सिद्धि नै सक्यो होइन, त्यही पनि पछि होला कि भन्ने किसिमको भन्दाखेरि त्यसमा छ कि भन्ने किसिमको अहिले देखिराखेको अवस्था पनि छ।
प्रयोगशाला जस्तो भयो होइन। क्षितिजमा चाहिँ हुन सक्ला भन्ने सकारात्मक ढङ्गले सोच्दा त्यो हुन सक्ला भन्ने आश पनि गर्न सकिन्छ।
अन्त भन्न सक्ने आएको सकिन्छ होइन, ठिक छ। अब फेरि के छ भने अब it is not too late to do good things भन्ने पनि छ, केही पनि ढिलो भएको छैन, ठिक छ। ल 2 वर्ष 3 वर्ष हामीले बितायौँ भने जनताको एक्सप्रेसन पनि पुरा हुन सकेन, अबै पनि यसलाई चाहिँ नि अर्गनाइज रूपमा जाम भन्ने किसिमको जाँदाखेरि पनि सुरुमै तपाईँले नेपालको कुरा उठाएको हुनाले मैले के भन्न खोजेको भने अलिकति प्रधानमन्त्रीजी टर्मिनली इल हुनुहुन्छ, फेरि त्यसले पनि समस्या खडा गरेको छ। किनभने चिफ एक्जिक्युटिभ अब जनताकोलाई आश्वस्त गर्नलाई बेला बेलामा बाहिर निक्लनलाई समस्या पर्दाखेरि दिनमा 2-3 चोटि पनि जनताको अगाडि निक्लने, जस्तो मिडियामा निक्लेर म यस्तो गर्दैछु भन्ने मौका हुँदाखेरि उहाँले नै ओछ्यान परे जस्तो अवस्थामा भएर पनि अप्ठ्यारो स्थिति भएको छ होइन। यसले गर्दाखेरि तपाईँले भने जस्तै के छ भनेदेखि भोलि बिहान कस्तो लिडरसिप आउला, किनभने पार्टीमा त्यत्रा नेताहरूमा आउने त छँदैछ, तर कस्तो आउला, मोर चाहिँ रिलायबल आउला, मोर एकाउन्टेबल आउला, मोर रेस्पोन्सिबल आउला कि भन्ने किसिमको कुरा पनि अहिले नै भन्न सक्ने अवस्था देखिएन। पार्टीको जुन लिडरसिपको नेचर छ त्यसमा पनि त्यो देखिएन। अब नयाँ नेता नै नआइराखेको अवस्थामा त अब तिनलाई मैले जान्नेकारी हुने कुरा भएन। त्यहाँ अब जुन माथि सर्फेसमा हुनुहुन्छ त्यसमाध्यममा उहाँको विकल्प पनि एकदमै चाहिँ प्रोमिजिङ विकल्प होला जस्तो पनि छैन। त्यस हुनाले त्यो अर्थमा चाहिँ नेपालको चाहिँ अहिलेको जुन बहुमत 2/3 जस्तो दिएर जुन किसिमको शासन प्राप्त भएर जुन किसिमको डेलिभरी गर्न सक्ने अब छ, त्यो होइन, त्यो डेलिभर जुन हुनुपर्ने हो त्यो भएन, त्यो नभएको अवस्था त नै भने भयो।
वैधता प्राप्त छ भनौँ नेपाली जनको मतका कारण।
तर के छ भने यसो हेर्दाखेरि मान्छेले दुईवटा कुरा पनि छ, जस्तो अस्ति भर्खर चुनाव भयो, त्यसले गर्दाखेरि एक दुईवटा फोर्सेसलाई त उसले चाहिँ जनताले स्वीकार पनि गरेन। फेरि जुन हामीले अस्तिसम्म मच्चिएर कुरा गर्ने जुन ट्रेडिसनल फोर्सेसहरू थियो, राजावादी फोर्सेसहरू भनौँ, तिनीहरूलाई पनि जनताले बिल्कुलै इन्कार गरेको अवस्था भयो। र हामी केही न केही विकल्प हुने आउने भन्ने ग्रुपहरूमा पनि तिनलाई त रिकगनाइजै गरेन जनताले भन्दाखेरि त्यो पनि एउटा पोजिटिभ पक्ष हो भन्छु मैले चाहिँ।
साना साना झिना मसिना पक्षहरू।
किनभने मानिसहरूले यसो हेर्दाखेरि दुई दलीय व्यवस्थातिर नै रुचाएको।
मैले यसैमा अलिकति थप अलिक स्पष्ट पारिदिनु भयो भने, किनभने राजनीतिशास्त्री भएको हुनाले एउटा त्यो शास्त्रीको धर्म निर्वाह गर्नुहुन्छ भन्ने आशासहित मैले यो विषय उठान गरेँ।
हजुर हजुर
तपाईँले भनेको ठिकै विषय भन्नुभएको छ। परम्परागतलाई पनि जनताले यथास्थिति मत जाहेर गरेको देखिएन। कन्जर्भेटिभ जो राजावादी या नयाँ हामी विकल्प हौँ भनेर आउने झिना मसिना पक्षहरू थियो, जो जो कहाँ कहाँ जाहेर कहाँ कहाँ मानिसहरू, तिनलाई पनि रिकग्नाइज गरेको देखिएन।
हजुर
जो पुराना, जो अहिले लामो समयदेखि नेपालको राजनीतिमा हाबी भएर, अर्थात् काङ्ग्रेस कम्युनिस्टहरू अलिक खुलेर भन्दा जो 30औं वर्षदेखि केन्द्रबिन्दुमा बसेर नेपालको राजनीति राजपाटको पुरा बागडोर सम्हालिरहेका छन्, त उनीहरूको जो तस्बिर हेर्दा मानिस यथास्थितिमा पनि सन्तुष्ट हुने अवस्था, अर्थात् हाम्रो जनअपेक्षालाई पुरा गर्ला भनेर मान्छे स्वीकार्न तयार छैनन्।
हजुर छैन।
जुन खालको नेतृत्व छ त्यो 10 वर्षसम्म, 8-10 वर्ष यो नेतृत्व फेरिने सम्भावना पनि त्यो नयाँ पुस्ता त्यहाँ आएर अथवा नयाँ खाले अनुहार आएर स्थापित हुने सम्भावना पनि देखिँदैन। जस्तो प्रचण्डजीकै कुरा गर्दा 65 वर्षको हुनुभयो, 10-15 वर्ष उहाँको हाँक्ने अझै इच्छा छ।
हजुर
अनि शेरबहादुरजी 72-73 वर्षको हुनुभयो, 2 वर्षपछि फेरि सभापतिमा उठ्ने, तत्पश्चात फेरि उहाँको उत्तराधिकारीहरू अब त्योभन्दा अर्को खाले छन्।
हजुर
त्यसैले यो बडा समस्याको अवस्थामा भएका पार्टीहरूको यो हविगत छ, आश गर्ने आधार असाध्यै न्यून कमजोर जस्तो, अनि नयाँ पनि यो खतरा होइन मुलुकको लागि।
हजुर
किनभने जब मानिस आशाबाट निराशामा परिणत हुन्छ, त्यो निराश मान्छे के गर्न सक्छ भन्ने एउटा जे पनि गर्न सक्छ भन्ने एक ढङ्गले यसरी पनि मान्छेहरू विश्लेषण गर्छन् कि। तपाईँलाई के लाग्छ यो विषय कृपया?
ठिक हो, तपाईँले भने ठिक हो। त्यो रकस्टार टाइपको लिडरसिप नेपालीले खोजेको हो तत्कालै हुन्छ नि, त्यो दक्षिण इन्डियाको फिल्म जस्तो, जबकि त्यो चाहिँ नि सम्पूर्ण कुराको ज्ञाता भए जस्तो रकस्टार टाइपको लिडरसिप खोजेको हो। त्यो रकस्टार टाइपकै झन्डै झन्डै ओलीजी भएर अस्तिको दुई पनि आइराखेकै हो बेलामा चाहिँ नि क्यास गर्नेमा हुँदाखेरि होइन। त्यो तपाईँले भने ठिक हो, किनभने अब नयाँ ग्रुपहरू नआउने, आउँदै आउँदैनन्, कहिले पनि आउँदैनन् भन्न पनि पोलिटिक्समा सकिन्न, किनभने one inch ahead is darkness, a week is a long time in politics भन्छ। त्यसो हुनाले त्यो चाहिँ आउँदै आउँदैनन् भनेर भन्न सकिन्न, आइराखेको छ। भारतमा बीजेपी पनि थोरैबाट यत्रो 20-30 वर्षमा ठुलो आइराखेको छ, आउलान्, अब अभ्यासले लिएर आउने पनि कुरो होला। अब पार्टीबाट तपाईँले भने ठिक हो, यसले तत्कालै लिडरसिपमा चेन्ज हुने पनि छैन। फेरि के छ भने नेपालमा लिडरसिप हुनलाई गुटबन्दी नगरिकन पनि हुन्न, धेरै जसो देशमा त्यो नै हो फेरि होइन। तत्काल चाहिँ विकल्प देखिएन पनि, आउनै नदिने। त्यो आउन नदिनेमा एउटा कुरा के रह्यो भने काङ्ग्रेस कम्युनिस्टहरूको पार्टीहरू जुन छ त्यसमा पनि संस्थागत निर्णय हुँदैन। संस्थागतै निर्णय हुँदैन। संस्थागत निर्णय किन हुँदैन भने त्यो संस्थागत निर्णय भएपछि त्यसको पालना गर्नुपर्छ भन्ने हिसाबले पनि धेरै जसो मिटिङै नबस्ने कुराहरू त्यसले निर्णय नगरेर आफ्नै आफ्नै हिसाबले चलाइराख्ने अवस्था छ। त्यसले गर्दाखेरि डेमोक्रेसी दह्रो हुँदैन, पक्कै कुरा हो। त्यसमा त्यो स्टेबिलिटीमा पनि जान्न, डेमोक्रेसी चाहिँ कन्सोलिडेसनतिर पनि जान्न अहिले भएको व्यवस्थामा पनि। किनभने अघि नै मैले सुरुमै के भनेको थिएँ भने इलिट ड्राइभन टाइपको डेमोक्रेसी भयो, केही व्यक्तिहरूको मात्रै उपभोग गर्ने, अघि त्यो हिसाबमा भइराखेको हुनाले 30औं वर्षदेखिको अभ्यासले गर्दाखेरि त्यो भएको। अब फेरि विकल्प पनि मान्छेलाई जान गाह्रो हुन्छ, किनभने त्यस्तो फेभरेबल विकल्पमा आउँदा पनि त्यही किसिमको लिडरसिप आउनु पर्छ भन्दाखेरि त यहाँ थर्ड फोर्स आउने पनि अहिले ठाउँ छैन, त्यस्तो किसिमको कसैले शासन लिने पनि अवस्था छैन भन्दाखेरि त यसै गन्जागोलमा त जान त जाने नै हो।
तरल अवस्थामा छ भन्दा पनि हुने भयो, अब मतलब अलिक अलिक क्राइसिस गन्जागोलतर्फ जान सक्छ है भनेर त्यो शङ्का गर्ने ठाउँहरू यथेष्ट छ।
अनि होइन गन्जागोल हुन्छ छ नि, त्यो छ नि, छ नि। अब भनौँ न, अब अहिले नै कुरा गर्दाखेरि के छ भने यही अवस्थामा आएर बोर्डरको इस्यु आइराखेको छ, यसमा कसरी त्यो सरकारले चाहिँ यसको निप्ट्याउँछ भन्ने कुरा पनि आउन सक्ला भोलि बिहान, किनभने यो त त्यति सहिलो कुरा पनि छैन जुन आइराखेको छ, समस्या त आइरहेको छ। अब समस्याको त निर्मूल त गर्नै पर्ने हुन्छ, तर के छ भने आखिरीमा के हुनसक्छ हुन्छ भन्नुहुन्छ भनेदेखि त्यो भल्नरेबल डोमेस्टिक पोलिटिक्स भल्नरेबल भयो भने त धेरैले फाइदा उठाउने ठाउँ छ, त्यसमा चाहिँ सबै नेताहरू
म त्यो सीमाको विषयमा, त्यो बोर्डरको सम्बन्धमा पनि तपाईँसँग कुरा गर्छु कि, तर राजनीतिक विषयमै
ठिक छ, ठिक छ, त्यही भने त्यो भल्नरेबल चाहिने अवस्था भयो डोमेस्टिक भने त्यसले चाहिँ भनौँ त्यो चाहिने भने त्यसमा एउटा कन्फिडेन्स चाहिँ बिल्डिङ भएन भने त त्यसले त समस्या त लिएर आउँछ नि, अहिले भएको त हो। तर त्यसो हुनमा के थियो भन्नुहुन्छ भनेदेखि फेरि पेट्रोनाइज भयो कि फेरि यहाँ पेट्रोनाइजले पनि त्यस्तो भएको हो, नातागोता आफन्तहरूलाई मात्रै हेर्ने र त्यसमा के छ भने फ्री कम्पिटिसन, प्रतिस्पर्धा पनि नगराउने र के छ भने राइट म्यानलाई राइटमा पनि नलिएर आउने अवस्था पनि छन्। त्यहाँ सेभरल गुड पिपल के धेरै मान्छेहरू त राम्रै छन् नि, यहाँ नभएका त छैनन्, छन्, तर तिनलाई पनि नल्याउने।
तर त्यो राम्रा अर्थात् स्वतन्त्र भन्नुहोस् न, दलीय दलदलमा नफसेका अलिक स्वतन्त्र खालका मानिसहरूलाई स्थान दिने काहीँ सम्भावना तपाईँ देख्नुहुन्छ? यही खालको सिस्टम, यही प्रकृति जुन अहिले चलिरहेको छ नि, देखिन्छ त्यस्तो?
यस्तो छ हेर्नुहोस्, किनभने त्यो पेट्रोनाइज बिल्कुलै खतम राम्रो हुनै हुन्न भन्ने पक्षमा म छैन, कोही हदसम्म त ठिकै पनि होला, किन चिने जानेको मान्छे राम्रो छ भने त्यसलाई लिएर आउँदाखेरि त्यो हुन्छ भने ठिकै नै हो।
अलिअलि भइहाल्छ भन्ने।
तर के भने त्यो चाहिँ मैले अघि नै भने नि, Nepal is under progressive feudalist भने नि। अब के भने अब काङ्ग्रेसबाट त्यस्तो थियो, पञ्चायतबाट पनि त्यस्तो थियो, राणाकालमा पनि थियो। अब यिनीहरू चाहिँ आइसकेपछि, यी प्रोग्रेसिभ फोर्सेसहरू आइसकेपछि त अलिकति फरक हुन्छ भन्ने किसिमको मान्छेले अपेक्षा गरेर भोट पनि दिइराखेको, ए यहाँ त कदर त हुनसक्छ, कसैले काम गरिराख्यो भन्ने। त्यो पनि कता कता चाहिँ त्यस्तो अहिलेसम्म आउँदाखेरि त्यो देखिएन, किनभने त्यही पुरानै ढर्रामा त्यही चाहिने फ्युडल तरिकाले नै त्यही आफ्नो चाहिने उसमा गइराखेको अवस्था आइराखेको हुनाले त्यहाँ राम्रो मान्छेले पनि ठाउँ नपाउने र देश छोड्ने। जस्तो भन्नु मुख्य कुरा त के हो भन्नुहुन्छ भने तपाईँ जो बाहिर विदेशमा जाने छ त्यहाँको आकर्षणले त्यसलाई त रोक्ने कुरा भएन, जुन बाध्यता भएर जुन बाहिर जाने छन् तिनी फर्केर आउने पनि नआउने कि भन्ने किसिमको जुन अवस्था आएको छ, त्यो पनि बेसिकली के हो भन्नुहुन्छ भने यसलाई अङ्ग्रेजीमा भन्छ के छ भनेदेखि डेमागग पपुलिस्ट भन्छ यसलाई चाहिँ होइन। त्यो डेमागग पपुलिस्ट कुरा चाहिँ ठुल्ठुलो गर्ने, यसो छ उसो छ, हामीले यसरी फर्काउने यो गर्ने, जानै नपर्ने छ, अब समयलाई समाधान हुन्छ, यस्तो गफ चाहिँ दिने। तर गफ अनुसारको चाहिँ एक्सन चाहिँ नहुने, खालि चाहिँ एउटा चाहिँ ड्रेडिम टाइपको चाहिँ हुने भएको छ। तर के छ भन्नुहुन्छ भने अब यिनीहरू जुन लिडरसिपमा अहिले हुनुहुन्छ उहाँहरू जुनसुकै पार्टीका ठुल्ठुला पार्टीहरूका, उहाँहरूको पनि अब धेरै धेरै खाने अवस्था छैन, किनभने नयाँ ग्रुपहरू पनि आइराखेको छ, त्यहाँ अनुहारहरू छन्। अब फेरि अहिले त के भने अब लोकल इलेक्सन पनि भइसकेको प्रान्त क्षेत्र भइराख्यो भने त्यहाँ पनि प्रशस्त मान्छेहरू हुनुहोला र एक किसिमले पार्टी संस्थागत हिसाबमा जाने र भोट दिएर नेताले जित्ने, पार्टीले सदस्यहरूले दिने भयो भनेदेखि फरक पनि नआउने कुरा छैन, आउँछ।
अलिक अप्टिमिस्टिक हुनु, अप्टिमिस्टिक पनि तपाईँले कुरा गर्नुभयो।
आउँछ छ।
अब म तपाईँसँग नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक अवस्थासँग एउटा राजनीति शास्त्रीको नजरमा के देखा पर्छ, यसलाई कसरी हेर्नुपर्छ भन्ने विषय उठान गर्छु है। जस्तै केपी शर्मा ओलीजी वरीयताक्रमको हिसाबले पार्टीको एक नम्बरमा हुनुहुन्छ।
हजुर
कार्यकारी अध्यक्ष पुष्पकमल दाहालजीलाई उहाँले ह्यान्डओभर अर्थात् घोषणा गराउनु पार्टीको आन्तरिक मिटिङबाट अघि, तर उहाँलाई रिकग्नाइज एज अ लिगल्ली वैध उहाँ हुनुभयो, तर रिकग्नाइज गर्ने सवालमा अलि अस्पट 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 भए जस्तो, अलि धेरै मान्छेले खायो भने त्यो अलिक गाह्रो गाह्रो हुन्छ नि, अलि चिडचिडाहट जस्तो, त उहाँलाई त्यो स्वीकार्ने सवालमा अलि अस्पट भए जस्तो त्यो पार्टीभित्र देखिन्छ।
हजुर
माधव कुमार नेपाल एक खाले दृष्टिकोणका साथ प्रस्तुत हुनुभएको छ कि ओलीको स्वास्थ्य त्यति ठिक छैन, भलै हामी उहाँको दीर्घजीवन सुस्वास्थ्यको कामना गरि नै हाल्छौँ।
हजुर हजुर
अब त्यहाँ राष्ट्रपतिको विषय पनि छ हैन, राष्ट्रपतिका बारेमा मानिसहरू अनेक खाले चर्चा गर्छन्, भलै म त्यस्तो आश गर्दिनँ।
हजुर
अनि यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको जुन आगामी महाधिवेशनको पनि कुरा गर्छन्, त्यसको बारेमा अन्यलताको कुरा गर्छन्, अन्यल स्थितिको कुरा गर्छन्। अनि त्यो यो जो झन्डै झन्डै दुई तिहाई बहुमत नेपाली जनले प्रदान गरेको अवस्था, यो पार्टीभित्रको आन्तरिक जो सङ्कट जस्तो देखिन्छ कि सरसर्ती हेर्दा कुनै बेला स्प्लिटमा जान्छ कि महाधिवेशनपछि त यो पक्का पक्की अघि बढ्दैन कि, या बढ्यो भने पनि यसले क्रिएटिभ काम यस कारण गर्न सक्दैन, यी सबै टेस्टेड मानिसहरू हुन्, यसबाट फेल भएका, त्यस कारणले भोलि समस्यामा मुलुक पर्छ है यस्तै मानिसहरूका कारण, जो काङ्ग्रेसका कारण पर्यो, काङ्ग्रेस गोइबारको रूपमा देखा पर्यो, उसलाई मानिसले दुत्कार्यो, लत्याएकै हो भनेपछि यो पनि त्यहाँ भन्छ, त्यसकारण यो समस्याग्रस्त अवस्थामा जान्छ भन्ने यो खालि मानिसहरूको बुझाइ विश्लेषण।
हजुर हजुर।
एज तपाईँ राजनीति शास्त्रीको नजरमा यसलाई कसरी हेर्नुहुन्छ?
यस्तो छैन, मैले भित्रको त पार्टीको मेम्बर नभएको हुनाले यस्तो नभएको भित्रको आन्तरिक मैले त्यति थाहा पनि तर बाहिरबाट हेर्दाखेरि के देखियो भने अब सबैले इन्ट्रोस्पेक्सन गर्ने बेला आयो। जुन मैले जुन नाम लिनुभयो अघि नेकपाभित्रका होइन, अब उनीहरूले आफूले आफूले विचार गर्नु पऱ्यो, म कतिको चाहिँ हुन लायक छु अब म हुनलाई भन्ने किसिमको होइन। र त्यहाँपछि अर्कै जेनेरेसनमा जान्छ भने पनि त्यो पनि जेनेरेसन धेरै टाढाको छैन, झन्डै झन्डै उनीहरूले पछाएको जेनेरेसन हो। उहाँहरूको पनि 30औँ 35औँ वर्षसम्म एउटै पार्टीमा ठुलो पदमा बसेर गइराखेको हुनाले सबैले पनि एक किसिमको रिटायरमेन्टको कुरा गरे पनि हुने हो। खैर अब त्यो अहिले रिटायरमेन्ट अहिले हामीले त्यसमा कल्पना पनि गर्ने कुरा त भएन, गर्ने कुरा पनि भएन।
त्यो उनीहरूले गर्दैनन्, कल्पना गरेर के गर्नु, उनीहरू गर्दैन।
अब मुख्य कुरा विषय आयो भने फेरि घुमाइ फेरि तपाईँको आशय के छ भने प्रधानमन्त्री बिरामी, त्यो पनि टर्मिनल्ली इल भएको मान्छे, र त्यसको उहाँको चाहिँ नि भयो कथम कदाचित भनेपछि त्यसलाई कसरी ट्रान्सफर होला भन्ने कुरामा ठिक छ। त्यसमा आन्तरिक यसो हेर्दाखेरि मैले एउटा बाहिरी अवसरले हेर्दाखेरि उहाँले चाहिँ ईश्वर पोखरेलहरूलाई अलि अगाडि बढाउन खोज्ने जस्तो यसो देखियो प्रधानमन्त्रीको उसमा होइन।
प्रधानमन्त्रीको चाहिँ कुरा
अब प्रचण्ड र के छ भने माधव नेपाल पनि प्रधानमन्त्री हुन खोजिराखेकै इन्ट्रेस्टकै कुरा भयो होइन। अब कतिको कसको फेस भ्यालु कति बढी हुन्छ र कतिको चाहिँ नि त्यसलाई स्वीकार्य हुन्छ भन्ने कुरा पनि फेरि त्यहाँ कुरा होला, फेरि बढाएर मात्रै पनि बढ्दैन अहिले त, किनभने त्यहाँका सदस्यले निर्णय गर्ने कुरा हो, किनभने अर्को मान्छे उठ्दिन सक्छ, किनभने त्यो चाहिँ प्रधानमन्त्रीले चाहेर अथवा प्रचण्डले चाहेर मात्रै त्यो लिडरसिप आउने नै भन्छ भन्ने पनि मलाई छैन, किनभनेदेखि मान्छे वाक्क भइराखेकै हुन सक्छन्, फेरि भयो भने उनीहरूले गर्दैन। जस्तो अहिले भर्खर अमेरिकामा अहिलेको चाहिँ इम्पिचमेन्टको बिलमा चाहिँ एकजना दुईजना चाहिँ हाउस डेमोक्रेटले म बस्दिनँ भनेर भने त्यस्तो किसिमको चाहिँ डिफेक्सन पनि हुनसक्ला होइन। तर के भने अब फेरि पनि मलाई के भन्छु भने अन्यथा कसैले नलिँदाखेरि अब फेरि अब ओलीको पछि चाहिँ प्रधानमन्त्री हुनेमा अलिकति ड्युरेबल हुने कुरा चाहिँ के हुन सक्ला भने कि प्रचण्ड र माधव नेपालकै बिचमा भइराख्यो भने पनि अलि हुन सक्ला, किनभने नेटवर्किङको हिसाबले भनेको है मैले चाहिँ त्यो नेटवर्किङ पनि हुनु पर्यो नि, प्रधानमन्त्री चलाउनलाई मेचीदेखि महाकालीसम्मको नेटवर्किङ पनि हुनु पऱ्यो, त्यहाँ मान्छेहरू पनि हुनु पऱ्यो, सपोर्ट पनि पाउनु पऱ्यो। त्यो हिसाबले चाहिँ उनीहरू अलिक प्रभावकारी हुन सक्लान् त्यस्तो खण्डमा आइराख्यो भने। सायद ईश्वर पोखरेलजीको कतिको नेटवर्किङ छ त मलाई थाहा छैन, तर के भने महासचिव हुनुहुन्छ, तर उहाँको कस्तो छ त्यो चाहिँ
अब वामदेवजीको अर्को कसरत राष्ट्रिय सभा मलाई लानु पर्यो, राष्ट्रिय सभा संशोधन गर्नु पर्यो, प्रधानमन्त्री बनाउने हिसाबले राष्ट्रिय सभा लानु पर्यो, उहाँ खुलेर आइसक्नु भएको छ।
होइन त्यो त होइन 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 त्यो त उहाँको त लामो बाटो भयो। अहिले उहाँले त पहिला राष्ट्रिय सभामा जित्नु पऱ्यो, फेरि लैजान पऱ्यो, जित्नु पऱ्यो, फेरि त्यसको संविधान संशोधन गर्नु पऱ्यो। त्यो चाहिँ खेलाँची जस्तो हुन्छ, त्यो खेलाँची जस्तो गर्न पनि हुन्न होइन। केही कुराहरू चाहिँ खेलाँची जस्तो हुन्छ नि। हामी कहाँ जस्तो भनौँ, अस्ति पनि मलाई अलिकति अटफाटो लागेको, फेरि अड लागेको कुरा के हो भने मन्त्रीमण्डल गठन गर्दाखेरि राष्ट्रपति कहाँ गएर सल्लाह गर्ने, त्यो पनि अड लागेको कुरा भयो। किनभने यो चाहिँ हामीले नै हाम्रो संविधानको स्पिरिट अनुसार काम गरेन भने त्यहाँपछि पनि यो व्यवस्थाप्रति मान्छेको अलिकति ऊ हुने चाहिँ कारण त्यसरी पनि हो। हामीले ठ्याक्क संविधानले दिया छ त्यही पालना गर्नु पर्थ्यो। यसमा दोष त चाहिने प्रचण्ड र चाहिने ओलीजीको मात्रै छैन नि, त्यो त राष्ट्रपतिको पनि दोष छ नि। किनभने म बिल्कुल यसमा लाग्न, मेरो यो रोल होइन भनेर विद्या भण्डारीले पनि भन्न सक्नु पर्थ्यो। के छ भने यहाँ सबै ग्रिड छ कि त, फेरि तपाईँ जानुहोस् है, ग्रिड छ भनौँ न, त्यो राइट म्यान राइट ठाउँमा नगइराखेको भए ग्रिड कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयमा काम गरेँ मैले त्यत्रो वर्षसम्म, त्यो कानेगुजी खेलाउने मान्छे चाहिने त्यो चाहिने गएर भिसी बनाइदियो तपाईँको, किनभने त्यो त्यसमा पनि नातागोता परेरै बनाउनु पर्ने होइन, किन उसको कन्ट्रिब्युसन केही पनि छैन। यस्तो किसिमको चाहिने जुन भएको छ यसले त्यो चाहिँ भने नि त्यो डेमागग चाहिने भने पपुलिजम भन्छ नि, त्यसले गर्दाखेरि एब्सोल्युट पपुलिजम गर्ने र आफ्नो मान्छेले गर्ने यसले बिगार्ने कुरामा रहेको भन्दाखेरि खबरदारी त गर्नै पर्ने हुन्छ। किनभने त्यो खबरदारी गर्ने त सिभिल सोसाइटी नै हो अथवा चाहिँ अरू बुद्धिजीवीहरूले नै हो। तर के छ भने अब चाहिँ कस्तो हुन्छ भने अब अहिले चाहिँ नि अब 3 वर्ष बाँकी छ, 3 वर्षमा चाहिँ प्रधानमन्त्री आफै बिरामी भएर अशक्त भइराखेको अवस्थामा चाहिँ केही न केही चाहिने पार्टीले त्यसलाई इफेक्टिभ चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ तिनीहरूको पक्षको कुरा हो। अब त्यति गरेन भने त फेरि के गर्नुहुन्छ भने अरू अरू समस्या आइराख्ने, यो समस्या थाँतीमा बसिरहने, निर्णय नहुने, बैठक नहुने, छलफल नहुने अवस्था छन्। किनभने अहिले त काउन्सिल अफ मिनिस्टरको पनि बैठक बस्ने पनि अप्ठ्यारो अप्ठ्यारो सिचुएसन आएको छ। किनभने फटाफट निर्णय, किनभने यो त वार फुटिङमा काम गर्ने ठाउँमा अहिले चाहिने के छ भने त्यो चाहिँ कछुवा गतिमा चाहिँ देश गइराखेको अवस्था छ। र विशेष गरेर के छ भने अब मैले त सोचेको, मैले बराबर भन्ने पनि कुरा के गरेको भने विशेष गरेर सोसियल सेक्टरहरूमा एजुकेसन, हेल्थ, माने इम्प्लोइमेन्ट, यस सेक्टरमा ठुलो परिवर्तन आउँछ भन्ने हामीले सोचेको हो।
आश गरे पक्का पक्की भन्नुहुन्छ।
त्यो सोसियलिस्ट टाइपको भएको हुनाले यसले निश्चित रूपमा तिनीहरूले चाहिँ केही न केही परिवर्तनमा ल्याउँछन्, तर केही न केही प्याकेज गर्छन् भन्दाखेरि खालि उही पुरानो चाहिँ नि रुटिन हिसाबको काम, उही चाहिँ ट्रेडिसनल काममै त्यही चाहिँ सचिवको सरुवा गर्ने अथवा चाहिँ भनौँ जिएमहरूको नियुक्ति गर्ने, अनि यस्तै यस्तै किसिममा फेरि कसको गर्ने, फेरि यो ग्रुपको गर्ने कि त्यो ग्रुपको गर्ने, यसैमा गइरहेको अवस्था भयो। अब अरू कानुन सानो बन्ने भन्ने कुरा त हजुर
तपाईँको दृष्टिकोणमा यो जुन सरकार छ नि, नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार, यो हिजोको काङ्ग्रेसभन्दा अलिक फरक जस्तो देखिन्छ कि, या एक्टको कुरा गरिरहेको छु म, कर्ममा केही फरक छ कि के छ यो, कि नाम मात्रै हो, यो के हो?
हजुर होइन, अब एक्सनले त चाहिँ तपाईँको चाहिने झन्डै झन्डै के छ भने त्यति छुट्टिएको देखिएन एक्सनले कुरा गरेको। अब उनीहरूको चाहिने भनौँ फिलोसफीहरू, मेनिफेस्टोहरू पढ्दाखेरि त केही न केहीको डिफ्रेन्सेसहरू त्यहाँ हुन्छ नै होला, तर काम गराएको तरिका उही नै भयो। र उनले चाहिने के छ भने उहाँले अलि चाहिँ काँथर जस्तो लाग्यो मलाई। अहिले के छ भने उहाँले एक कुनै परिवर्तनै गर्दाखेरि चाहिँ नि मलाई केही भइहाल्छ कि भनेर अलि रेडिकल्ली जान पर्ने हो, रेडिकल डेमोक्रेसी टाइप के छ भने फटाफट निर्णय गर्नुपर्ने। किनभने भनौँ न यत्रो मेन्डेट पाइसकेपछि मैले देखेको के छ भने त्यही मोदी दक्षिणतिरको उसले निर्णय गरिहाल्छ, उसले धेरै कुरा गर्दैन, मन्त्री फ्याँक्न पर्ने पनि फ्याँकिहाल्छ, राख्न पर्ने भए पनि राखिहाल्छ। यहाँ के छ भने यस्तो अप्ठ्यारोमा रहेछ यो देश होइन भन्यो भने त्यो नगरेर पनि, किनभने पावर पनि नदिने, त्यसलाई खुट्टा पनि तानिराख्ने प्रवृत्ति पनि छ। किनभने उसलाई त्यो दिएपछि त के भने प्रधानमन्त्री भएपछि त उसले चलाउन दिनुपर्छ नि, त्यो हुँदाखेरि त्यो निर्णय ठ्याक्कै गर्न नसक्ने, एकछिन नहुने। अब कार्यकारी भएपछि त अमेरिकाको राष्ट्रपति पनि आज नियुक्ति गर्छ मान्छे, त्यसले राम्रो काम गरेन भने पर्सि फाँकिदिइहाल्छ। त्यो त्यसो नगरिकन हुँदैन, किनभने हायर एन्ड फायरको कुरा गर्ने र त्यसलाई अब्सोल्युट अधिकार नभएर किन भएको कस्तो भएको त मलाई थाहा छैन भित्रको कुराहरू। तर त्यो नहुँदाखेरि पनि निर्णय गर्ने क्षमता भएन, निर्णय गरे पनि त्यो इम्प्लिमेन्टेसन भएन कि मुख्य कुरा त समस्या त्यो हो नि। किनभने हामी कहाँ चाहिँ इम्प्लिमेन्टेसनै नभएको हुनाले त्यो चाहिँ मैले बराबर भन्छु चाहिँ नि यो चाहिँ नि
क्षमताको विकास र कार्यान्वयन यो दुईटैमा समस्या देखियो।
समस्या देखियो। यो के चाहिँ हाम्रो सफ्ट स्टेट भयो कि, सफ्ट स्टेट भयो, बहुमत पनि छ, जनताले एकदमै आज निर्णय गर्ला कि भोलि निर्णय गर्ला कि के होला कि भनेर एकदमै कससली अथवा डिस्पारेटली गरिरहेको अवस्था पनि छ। यसो हेरो जुनसुकै कुरा लागू नै भएन सुरुदेखिबाटै के बिग्रो भने एउटा ठ्याक्क कार्यक्रम योजना बनाएको थियो लागू गर्नु पर्थ्यो। मैले हामीले देखेँ सानातिना कुराहरू पनि आए, बसमा ड्राइभरले के लाउनु पर्छ, सिट खाली हुनदेखि लिएर सम्पूर्ण कुराहरू आए होइन, कुनै पनि लागू भएन। किनभने त्यो एक्सनमा गएर सुरुमै गरेको भएदेखि चाहिँ ए अब त यो त लागू हुन रहेछ। किन म तपाईँलाई यो भनेको भन्नुहुन्छ भने मलेसियामा तिनवटा ग्रुप छ, एउटा मलया छन्, एउटा तामिल इन्डियन छन्, एउटा चाइनिज छन्। मलयानलाई चाहिँ रक्सी किन्न दिँदैन, कानुनले नै त्यो मानेको छ। तर के यी दुईवटा इन्डियनले र चाइनिजहरूले रक्सी किन्न पाउँछन्, किनभने त्यो एउटा पनि फरक किसिमको पनि कानुन बनाउनु पर्ने त हुन्छ। किनभने त्यस बेला के हो भने पिपुलको कन्फिडेन्सै जित्नुपर्छ। फेरि पिपुलको कन्फिडेन्स जित्न नसकेको हुनाले यो समस्या आइराखेको हो। किनभने सरकारले राम्रै काम गरिराखेको भए तापनि उनको ठ्याक्क एड्रेस पनि गरेन, भनेको कुरा उसले गरेन भने विश्वासै हरायो।
अब म तपाईँको ध्यान यो पार्टीभित्र त्यो नेतृत्व विकास र नयाँ खालको आउन सक्ने सम्भावनाको विषयलाई केही व्यक्तिको नामसहित कोड गरेर तपाईँसँग म उठाउँछु है यो विषय, यसलाई अन्यथा नमान्ने।
हजुर, ठिक।
जसले जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वको नयाँ खाले कुरा गर्दा मानिसहरू अब विभिन्न व्यक्तिका नाम लिन्छन्। कोही घनश्याम भूषालका नाम लिन्थे, उहाँ मन्त्री हुनुभयो, अब अहिले बोल्न छोड्नुभयो। योगेश भट्टराईजीको नाम लिन्थे, उहाँ मन्त्री हुनुभयो, बोल्न छोड्नुभयो। अरू अरू पनि केही मानिस। अब फेरि काङ्ग्रेसको कुरा गर्दा यो अब तेस्रो चौथो जो पुस्ताका कुराहरू छन्, गगन थापा, के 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 नामका अरूका पनि, विश्वप्रकाश शर्मा। तर यो जो मानिसको नाम मानिस लिइरहेछन् ती व्यक्तिहरू ती पार्टीभित्र पनि रिकग्नाइज छैनन्। पद पाएपछि तिनीहरूको भूमिका त्यो अलरेडी एक्सपोज भइरहेको छ, अर्थात् क्षमतामाथि प्रश्न उठिसकेको छ। अब यो समस्या के रह्यो भने देशमा कि काङ्ग्रेसै देखिन्छ कि कम्युनिस्टै देखिन्छ। भलै अहिले कम्युनिस्ट नेपाली समाजमा कम्युनिस्ट नामधारी भन्छु है म, त्यो सिद्धान्त त कम्युनिस्ट एक्टमा छन् छैनन् त्यो अलग पक्ष छ। कम्युनिस्ट नामधारी नेपालको राजनीतिमा प्रिभेल गरेको देखिन्छ, असाध्यै लोकप्रिय पनि भएर उनीहरूलाई मत पनि प्राप्त भयो। अर्को भलै तैतै भन्छ नि काङ्ग्रेस छ, अनि यसो तराईतिर जाँदा मधेस केन्द्रित भनेर आफूलाई उठान गर्नेहरू उनीहरू छन्, अरू कोही त्यस्तो देखिँदैन। र कुनै पनि बेला त्यो परम्परा कन्जर्भेटिभ पक्षको कुरा गर्ने, जसरी भारतको कुरा गरिन्छ, बेलायतको कुरा गरिन्छ, ट्रम्पको, भ्लादिमिर पुटिनको, फ्रान्सकै पनि, इभन सीकै पनि, यो चाहिँ किनभने पेट्रियोटिक टाइपको अलिकति नेसनलिजमको नाममा जसरी उनीहरू उदाएर आए, उनीहरूको जो प्रभुत्व बढ्दैछ, अझै थप बढ्दैछ, नेपालमा पनि त्यो टाइपको आउन सक्छ है भन्ने आशंका त गर्छन्, तर त्यस्तो पनि देखिँदैन, रियल ग्राउन्डमा त्यस्तो पनि देखिँदैन। त यो के हुने? किनभने यो अलि भ्याकुम जस्तो, अलि शून्यता जस्तो, त्यो आँधी आउनु पूर्व जो सन न न न न गर्छ नि त्यो बढी खतरनाक हुन्छ कि भन्ने दृष्टिकोण राख्छन्। त्यस्तो बेलामा मुलुकको युनिटी, एकताको जो विषय कुरा गर्छन् र निरन्तरतामाथि भोलि खतरा हुनसक्छ है हाम्रो जस्तो यो जुन भूगोलमा जहाँ हामी अवस्थित छौँ भन्ने दृष्टिकोण पनि केही मानिस राख्दा रहेछन्। यसलाई के भन्नुहुन्छ तपाईँ?
म दुईवटा कुरा यहाँको भन्छु।
कृपया।
एउटा त के छ भने तपाईँले लिनुभएको जुन नाम छन् ती अझै पनि विश्वासिला रहन सक्छन्, किनभने त्यति धेरै टेस्टेड भइसकेका छैनन् भनेर मात्रै त्यसमा टुङ्ग्याउन चाहन्छु मैले। त्यो पार्टीहरूमा केही अनुहारहरू राम्रै अनुहारहरू तपाईँले नाम लिए, अरू पनि प्रशस्त राम्रा अनुहारहरू हुन सक्छन्, सत्तामा गए पनि नगए पनि, दुईटै पार्टीको चाहिँ काङ्ग्रेस कम्युनिस्टको। एउटा कुरा के छ भन्नुहुन्छ भने त्यो चाहिँ नि डेमोक्रेसी एउटा फर्म अफ गभर्मेन्ट मात्रै हो, त्यो इन त होइन नि। यसले राम्रो डेलिभर गर्न सकेन भने त्यो जान्छ नै। त्यसले चाहिँ त्यसमा त कुनै पनि निर्विकल्प र अस्थायी चिरस्थायी भन्ने कुरा चाहिँ हुँदैन, पोलिटिक्स त हुँदै हुँदैन। फेरि डेमोक्रेसी भनेर गभर्मेन्ट भनेको पनि 5 वर्षलाई मात्रै स्थायित्व हो, धेरै लामो स्थायित्व त होइन। तर के छ भने अहिले हामीले अँगालिराखेको व्यवस्था लामो समयसम्म जाओला, देश प्रस्पेरिटीतिर जाओस् र सम्पन्न होस् र जनताहरू पनि सुरक्षित हुन् भन्ने किसिमको चाहिँ हामीले चाहिराखेको हो। त्यो चाहिराख्न त अहिले देखाउनुबाट नै तपाईँको केही न केही इन्डिकेसनहरू, इन्डिकेटर्सहरू जान देखिन पनि पर्थ्यो, केही न केही सुरु हुनु पर्थ्यो, थिति बस्नु पर्थ्यो भन्दाखेरि यहाँ थिति नै बसेन कि यहाँ थिति नै सबभन्दा ठुलो के भने थिति नै नबस्दाखेरि 5 वर्षमा थिति बस्ला, मैले त ठुलो ठुलो एक्सप्रेसन गरेको थिइनँ, एउटा थिति बस्ला, सङ्घीयतामा गएको छ, सङ्घीयताले पनि राम्रोसित फङ्सन गर्ला भनौँ, अथवा त्यो आफ्नो बाटोमा जाला, केन्द्र र के चाहिँ प्रान्तको पनि राम्रो सम्बन्ध देखा पर्ला भने पावरमा अरू विकेन्द्रीकृत होला, लिडर्सहरू बढी भन्दाखेरि रेस्पोन्सिबल स्टेटको कुरा गरिराखेको थिएँ मैले चाहिँ।
त्यो रेस्पोन्सिबल स्टेट होला भनेर यो विकेन्द्रीकरण जिम्मेवार राज्यको चाहिने कुराहरू, किनभने विकेन्द्रीकरण पनि त्यही नै हो।
जिम्मेवार राज्यको
त्यसबाट नै जनताहरूको एक्सेस हुन्छ चाहिने पोलिटिकल सिस्टममा, डिसिजन मेकिङमा तिनीहरू आउन सक्छन् र आफ्नो अनुसार जान सक्छ भन्दाखेरि अहिले पनि त्यो मानसिकता चाहिँ केन्द्रीकृत मानसिकता जहाँसुकै पार्टीमा पनि त्यही भने अर्कालाई कुनै नगर्ने भन्नुहोस् न, किनभने हो नि त। अब अस्ति फिनल्यान्डमा 34 वर्षको एउटा लड्की चाहिँ मैले केटी भन्छु मैले त, म पुरा महिला पनि नभइसकेको, यो डेटिङ गर्ने बेलामा चाहिँ उमेरकी मान्छे नाम she is the prime minister. मान्छेले फेरि के छ भने त्यो नयाँलाई पनि आउनै नदिने त्यो प्रकारको के त भनेदेखि त अघि नै मैले भने नि एउटा फ्युडलिजम, फ्युडल क्यारेक्टर भयो कि हामी कहाँ मै नै गरिराखेको त्यो पनि भयो हुनाले त्यो त्यसले त्यसैले अगाडि राखेको कुरा भयो। फेरि कस्तो भनेदेखि त्यो अब एउटा फ्री कम्पिटिसन हुन्थ्यो। अघि नै सुरुमा यहाँलाई मैले भनेको थिएँ मैले, यदि पार्टीका सदस्यहरू जति हुनुहुन्छ नि काङ्ग्रेस बा अथवा नेकपामा, तिनले मात्रै भोट हाल्ने भने त यिनीहरू लिडरै आउँदैनन्। तिनले मात्रै डाइरेक्टै भोट हाल्ने हो भने न त ओलीजी न त प्रचण्डजी न त चाहिँ उनी आउँदै आउँदैनन्, शेरबहादुरजी आउँदै आउँदैनन्। यो त के छ भने तल तलबाट यसो रिप्रेजेन्टेटिभ भन्दा भन्दै भएर माथि आएपछि त उनीहरूको रहिरहने रहेछ कि म्यानेज हुँदो रहेछ।
म्यानेज हुँदो रहेछ भनौँ होइन,
ठ्याक्कै जनरल मेम्बरले भोट हाल्ने भने त यिनीहरू आउँदै आउँदैनन् नि। तर के छ भने त्यो अवस्था त भोलिमा नआउला भन्न सकिन्न नि। त्यो आउँदाखेरि त एउटा केलिबर भएको अनेस्ट मान्छे आउने पनि सक्न सकिन्छ। भन्दाखेरि ठिक छ, उहाँले गरेको योगदानलाई सबैले कदर गरेकै छन् होइन, कदर गरेकै छन् र मौका पनि जनताले दिइराखे। अब उहाँले पनि अरूलाई मौका दिएर नयाँ लिडरसिपलाई पनि ग्रुम गर्दै जाने, आफूले पनि एडभाइजर रोल प्ले गर्दै जाने हुन पर्यो, भन्नुपर्ने हो। त्यो यहाँले भने जस्तो तत्कालै छैन। अहिले पनि शेरबहादुरजी प्रधानमन्त्री हुन खोज्नुहुन्छ, रामचन्द्रजी हुनै भन्नु हुनुभएको छैन, हुनै खोज्ने छ, अरू पनि खोज्ने खोज्ने छ। त्यसो हुनाले नयाँ किसिमको चाहिँ देशले फड्कारो मार्ला अथवा होला भन्ने त छैन, आशा गरेको छैन। तर के भने अब तत्काल चाहिँ तपाईँको विकल्प पनि राम्रो विकल्प छैन र फेरि त्यो त्यसो पपुलर विकल्प पनि छैन, किनभने त्यस्तो किसिमको अर्गनाइज गर्ने क्षमता भएको पनि छैन। भन्दाखेरि त देश त अब 30 वर्ष रुमलिएकै छ, अरू 10-20 वर्ष पनि रुमलिएर यसै यसै भएर जाने हो जस्तो लाग्छ मलाई चाहिँ, होइन?
त्यो त जिन्दगी बित्ने कुरा भयो अघि। अब यसैमा त्यो भन्छन् यो नेकपावाला के भन्छन् भने हामीसँग लगभग 8 लाख सक्रिय सदस्यहरू पार्टीका सदस्य छन्, काङ्ग्रेस 5 लाखभन्दा बढी छ, हाम्रो पनि कहाँ कम्युनिस्टको भन्दा बढी छ र कम छ र भन्ने दाबी गर्छ।
हजुर।
4-5 लाखको उनीहरूको पनि होला। झन्डै झन्डै 50,000 भन्दा बढी, झन्डै 40 देखि 50,000 को बिचमा यो जनताबाट चुनिएका जनप्रतिनिधिहरू त्यो राज्यको सुविधा लिएर बस्छन्। सांसददेखि प्रतिनिधि सभा, राष्ट्रिय सभा, यो प्रदेशको अनि गाउँका जनप्रतिनिधि एज अ होलमा वडा सदस्यसम्मको स्थानीय प्रदेश सबै प्रदेश सरकार सबै गर्दा जनप्रतिनिधिको सङ्ख्या त्यो देखिन्छ। मानिस तपाईँ जस्तो मान्छेले पनि काहीँ न काहीँ समस्यालाई औँल्याउने प्रयत्न गर्नुभयो अघि, तपाईँ एउटा बुझेकी मानिस भएको हुनाले यत्रा मानिस त्यो आकर्षित भएर त्यो सङ्गठित भइरहने कारण चाहिँ हाम्रो जस्तो देशमा, किनभने असन्तुष्ट हुनुपर्ने यथेष्ट स्थान रहेछ यो सबै घटना हेर्दा, तर के चिजले बाँध्छ त्यो कार्यकर्तालाई?
हजुर।
यत्रो 8 र 5 जोड्दा पनि यत्रो लाखौँको सङ्ख्यामा मानिस जो मानिस छ, के कारणले बाँधिरहेको हुन्छ यो हाम्रो जस्तो तेस्रो विश्वमा जो राजनीतिको नाममा के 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 चिज हो त्यस्तो?
यस्तो रहेछ हेर्नुहोस्, किनभनेदेखि अब कस्तो भन्नुहुन्छ भनेदेखि अब एउटा त के छ भने यिनीहरूको कन्ट्रिब्युसन अहिले पनि केही मान्छेले भुलिराखेको छैन, भनौँ त्यो हुनु विगत कन्ट्रिब्युसन होइन।
विगतको योगदान।
अब हामीले एकदम फोहोर व्यवस्थाबाट हामी आइराखेको हौँ, राणा पञ्चायत खाली सबै जति भने पनि हामी एकदमै अनडेमोक्रेटिक र चाहिँ इलिबरलबाट आइराखेका हौँ। ठ्याक्क लिबरल डेमोक्रेसी आइसकेपछि मान्छेले धेरै कुरा जान्ने सुन्ने मौका पनि पाएकै हो
तर लिबरल आएको पनि 30 वर्ष भयो, पञ्चायत बराबर यो लिबरल भनिने सिस्टम 30 वर्षै व्यतीत गरिसक्यो।
भयो। तर हजुर 30 वर्ष हो, तर त्यो हामीले संसारलाई बाहिर देख्न पाएको पनि यो लिबरलिजम आएपछि नै हो, नत्र हामीले संसारलाई देख्नै पाइएको थिएन।
ठिक ठिक,
हामीलाई यहाँ चाहिँ गाँजिराखेकै थियो, भित्रबाट गाँजिराखेकै थियो, मैले बराबरै भनिराखेकै छु। यसले खुला गरिदियो, हामीले पनि संसारमा के भइरहेको छ भने जान्न पायौँ। त्यसले त्यो भएको हुनाले त त्यसबाट ब्याक जाने भन्ने जसले कुरा गर्न सक्छ त्योलाई त जनताले रुचाएन होइन, त्यसलाई रुचाएन नि जनताले, त्यसलाई जनताले रुचाएनन्।
समाधान होइन, समाधान
बराबर अहिले पनि काङ्ग्रेसलाई नै भोट दिने, यसमा के छ भने नेकपालाई नै भोट दिने भन्ने कुरा त यी चाहिँ नि पहिला अन्धकारमै लैजाने भन्छ नि, त्यो ठुल्ठुला कुरा गरेर एकदमै बडा राष्ट्रवादी कुरा गरेर यो हुने ऊ हुने भनेर यहाँ लैजाने भन्ने जुन छ यसबाट पार लाग्दैन भन्ने कुरा हो। किनभने त्यसबाट मान्छे फर्कन चाहन्न। एउटा त त्यो भयो भन्दाखेरि स्टिल they फेदको चाहिँ नि यो व्यवस्थामा फेद गर्ने भयो, किनभने यो त खुला व्यवस्था हो नि। अहिले हामी आएर जसरी छलफल गरेका छौँ, फेरि अर्को अनुदार व्यवस्था आइसकेपछि त सकिने थिएन नि। हिजो लिकोनुकोमा पनि सकिन्थेन, महाथिरको बेलामा पनि सकिन्थेन, त्यो पार्चुङको बेलामा पनि शासनमा पनि सकिन्थेन। त्यसबाट त मान्छे जान चाहन्न। तर के छ भने यसैलाई बढी एकाउन्टेबल गराउने, त्यो राज्य एकाउन्टेबल हुन्छ अथवा अघि नै मैले भने त्यो एकाउन्टेबल गराउनेमा हाम्रो प्रयास हो, सिभिल सोसाइटीको, मिडियाको हो, अब हामी जस्ता बुद्धिजीवीहरूको पनि हो, त्यसैले लैजाने नै हो। तर के हो भने एउटै आशा के हो भन्नुहुन्छ भने त्यो फ्रिडम एकचोटि एक्सर्साइज गरिसकेपछि त्यो ठ्याक्क बाहिर जाने, त्यो अन्दरमा जान नचाहेर पनि हुन सक्ला। तर पार्टी सङ्गठित भयो अथवा भयो, राज्य चाहिने सफ्ट स्टेटबाट बरु चाहिने भने अगाडि गयो अथवा संस्थागत रूपमा निर्णय हुन थाल्यो भने त फेरि छिटो नै परिवर्तन हुन्छ है, यो त्यति गाह्रो हुन्न। किनभने संस्थागत निर्णय हुन थालेपछि त्यो संस्थालाई फलो गर्नुपर्ने हुन्छ। काङ्ग्रेस पार्टीमा मिटिङ बस्यो भने त्यो मिटिङ लागू गर्नुपर्ने भयो सभापतिले, नेकपामा मिटिङ बस्यो त्यो भयो भने त्यो लागू गर्नुपर्ने हो, त्यो लागू। तर के हुन्छ भने त्यो मिटिङै नबस्ने, लागू नै नगर्ने हिसाबको भएको हुनाले तदर्थ बादमा चलिराखेको हो। तर त्यो धेरै दिन त चल्ने कुरा त भएन नि।
अब म तपाईँको ध्यान, तपाईँले अघि यसो कुरा गर्दा सीमाको विषय उठान गर्नुभयो कि त्यो म उठान गर्नेवालै थिएँ, तपाईँले नै यसो मलाई सजिलो बनाइदिनु भयो।
हजुर
यो सरकार राष्ट्रवादको नाममा यसलाई नेपाली जनले मत प्रदान गरेको छ।
हजुर
नतिजा हेर्दा एकपछि अर्को सर 372 वर्ग किलोमिटरभन्दा बढी जमिन हाम्रो जमिन नक्सामा गयो।
हजुर
पहिले व्यवहारमा पहिलेदेखि उनीहरू जबरजस्ती बसिरहेकै थिए। अनि तत्पश्चात सरकारी रियाक्सन पनि केही त आयो, प्रधानमन्त्री पनि कसरी बोल्नुभयो, अनि अपोजिसन पनि बोल्यो। अरू साराका सारा के कुरामा एकमत भयो भने त्यो नेपाली भूमि हो, त्यो हामीले गुमाउने कुनै पनि शर्तमा हामी गुमाउन सक्दैनौँ भने त्यो नेपालको स्ट्यान्ड हो।
हजुर हजुर
तर तत्पश्चात नेपाल सरकारको तर्फबाट के काम भयो, के गर्दैछ भन्दा अब अहिले मिडियामा पनि काहीँ न काहीँ मौनता जस्तो, अनि सरकार मौन जस्तो, उताको पक्ष छिमेकीले त्यो व्यवस्था गरे जस्तो। अब यहाँ समस्या यो यस्तो स्थिति नेपाल र भारत बिचको जुन सङ्कट विगतमा पनि हामीले 45 साल 27-28 सालको सुनेको, 45 सालको म आफैले देखेको, 62-63 को मुभमेन्ट अगाडिको 12 बुँदे दिल्ली सहमतिदेखिको नेपाल र भारत बिचको बिग्रेको रिलेसन, त्यो पनि खास गरी शासक पक्षसँग उनीहरूको फरक हुँदाखेरि बेहोर्नु परेको परिणाम त्यो पनि नजिकबाट मैले बुझेको देखेको हुनाले अब यसको कसरी निकास निस्केला, के गरिनु पर्थ्यो, सरकार के गरिरहेछ तपाईँको दृष्टिकोणमा राजनीतिशास्त्रीको नजरमा?
ठिक छ। मैले यसमा म यसको विद पनि होइन, जान्दिनँ पनि। त्यो अघि मैले टिक्क उठाउन खोजेको कारण के थियो, मेरो स्वार्थ थियो। त्यो भन्न के खोज्न खोजेको थिएँ भने अघि मैले त्यो यसैले पनि यो सरकारको भोलि बिहान 3 वर्ष भने चुनावको निर्णयको यसैले पनि गर्न सक्छ भन्ने हिसाबमा मैले त्यो भन्न खोजिराखेको थिएँ। किनभने यस्तो समस्या हो, यो सोभरेन्टीको समस्या पऱ्यो र फेरि सोभरेन्टीको समस्या परिसकेपछि भोलि बिहान यही नै उनीहरू प्रतिपक्षलाई यही नै ठुलो नारा हुनसक्छ, किनभने यसले देशको सोभरेन्टी जोगाउन सकेन भन्दाखेरि अब ठिक्क जिरोमा स्थितिमा पनि नेकपा जान सक्ने अवस्था भएको हुनाले मात्रै मैले यो कुरा अघि नै उठ्न खोजेको होइन।
ठिक भन्नुभयो।
त्यसो हुनाले उनले मैले बुझेको कुराहरू प्रधानमन्त्रीले बुझेका छैनन् भन्ने त छैन, उनले बुझिराखेकै होलान्। तर कुरा के थियो भन्नुहुन्छ भनेदेखि म यसमा भन्छु किनभने त्यो ठ्याक्क त्यो एकदम खाली जग्गा होइन त्यो अहिले जुन अतिक्रमण भएको छ त्यो हाम्रो त्यसमा हाम्रो नक्सा पनि थिएन थियो, अहिले अब भएको नेपालको नक्सामा त्यो थिएन पनि थिएन होइन। त्यसलाई त्यो अङ्ग्रेजीमा के भन्दो रहेछ भनेदेखि टेरा न्युलियस भन्दो रहेछ त्यसलाई होइन। त्यो चाहिँ कसैले आबद्ध गरिराखेकै रहेछ त्यो होइन, कसैले आबद्ध गरिराखेको।
उनीहरूको नक्सामा त थिएन, भारतको नक्सामा चाहिँ पहिले उनीहरूले इन्क्लुड गराएको थिएन, तर जो यसो गैँडाको सिङ जस्तो छ नि त्यो लिम्पियाधुराको चाहिँ काहीँ न काहीँ बाई मिस्टेक अलिक कमजोर हाम्रो पार्टको छ, तर कालापानी र लिपुलेखको सवालमा त ठिकै थियो जस्तो देखिन्छ।
हजुर त्यो थियो खै त्यो जे होस् के छ भने त्यो जुन अहिले दाबी गएको छ इन्डियाले आफ्नो कब्जामा हालेको छ त्यो खाली त थिएन, त्यहाँ त कसैको आबाद थियो, भोगचलन भइराखेकै थियो।
अब यो के छ भने यहाँ तपाईँकै अगाडि पनि धेरै मान्छेलाई आएर के भन्नुभयो भने यो त हो दिएको हो, हामीले पछि बस्दियो, यस्ता फन्टुस कुरा गरेर पनि के काम दियो होइन,
होइन, दिएको छैन, दिएको त प्रमाण केही छैन, त्यो आक्षेप लगाउनेले भन्छन् प्रमाण।
आछे लगाउने होइन, त्यहाँ बस्न भनेर केही क्षणिक रूपमा दिएको हो, दिइराखेकै होइन भन्ने छ, त्यहाँ त्यो हुने छ। किनभने कमजोर त हाम्रो पक्षमा पनि रहँदैन हो होइन। भन्दाखेरि त्यो विवाद हुँदैन थियो, एउटाले मात्रै सभरेन्टी चाहिँ एसर्ट गरेको भएदेखि त त्यो हुँदैन थियो। अब के छ भने इन्डियाले त आफ्नो सभरेन्टी एसर्ट गरि नै हाल्यो, यो हाम्रै भूमि यो भनिहाल्यो होइन, यो हाम्रो भन्यो भनेपछि त बल्ल बोर्डर डिस्प्युट भयो होइन। बोर्डर डिस्प्युट भइसकेपछि त यसका एउटै फिटमा त्यो अब रसिया र युक्रेनको पनि छ, चाइना र इन्डियाको पनि थियो, इन्डिया र पाकिस्तानको पनि थियो, जापान र उसको पनि होला। त्यस्ता इस्युहरू त बोर्डर इस्यु त छँदैछन्, सयौँ वर्षदेखिबाट नसल्टिएका इस्युहरू नै छन् होइन। त्यसमा लडाइँ पनि लडेको छ, रगतको खोलो पनि बगिराखेकै छ, त्यो धेरै त्यो थोरै जमिनको लागि मात्रै, यो त ठुलो एरिया छ तपाईँले भनेको होइन। भन्दाखेरि त कैयौँ हुने नै कुरा भयो, 1 इन्च 2 इन्चमा पनि त्यो भइराखेकै छ होइन। अब के छ भने अब यसको चाहिँ नि त के हो भन्नुहुन्छ भने मैले त्यसमा मेरो आइडिया म क्लियर छु यसमा। एउटा त के छ भने जुन राम्रै पक्ष भएको छ, एउटा चाहिँ नि डोमेस्टिक चाहिँ एउटा चाहिँ नि माने एकता त्यो देखिएकै छ। के छ भने यसमा कसैले पनि त्यसलाई जग्गा मिच्नमा चाहिँ नि यसमा चाहिँ नि हामी हाम्रै गर्ने भन्ने कुरा आएको छ, त्यो सबभन्दा पोजिटिभ पक्ष हो। त्यो चाहिँ पोजिटिभ पक्ष हो, किनभने त्यो अघि नै मैले एउटा शब्द युज गरेको थिएँ, त्यो डोमेस्टिक भल्नरेबिलिटी छैन, बरु चाहिँ त्यसमा युनिटी नै देखियो। अब कतिसम्म कति अडिन सक्छन् त्यो बेग्लै कुरा होला, तर सबै तराई पहाडका पार्टीहरू अथवा चाहिँ काङ्ग्रेसमा पनि सबैको त्यहाँ आएको छ, एउटै जस्तो भइसकिरहेको छ होइन। अब यो फेरि त्यति साह्रो चाहिँ भनौँ प्रोपोगन्डा गरिराख्नु पर्ने, त्यति साह्रो मिडियामा ल्याइराखेर सबैले कुरा गरिराख्ने इस्यु हो जस्तो पनि लाग्दैन मलाई, किनभने यो त टक त सेक्रेटै हुनुपर्ने हुन्छ त्यसमा। र यसमा के हो भने सेक्रेट टकभन्दा पहिला त्यसको चाहिँ लिगालिटी के छ, लिगल पोजिसन हाम्रो के छ, त्यो हेर्न पऱ्यो। त्यो लिगल पोजिसन कहिलेदेखिबाट हाम्रो डकुमेन्टहरूमा त्यो उल्लेख भएको छ, कस्तो नक्सा थियो, त्यो हुन्छ नि। कहिले कहिले त तपाईँको के हुन्छ भने त्यो तपाईँ हिँडिराखेको बाटो पनि कसैको कब्जामा भइसकेको हुन्छ, यहाँ नापिले पैसा दिएपछि तपाईँको घरमै राखिदिन पनि सक्छ, यस्तो पनि हुन्छ नि होइन। भन्दाखेरि मैले के छ भने लिगल पोजिसन के छ हामी लैजानलाई त्यो पहिला त चाहियो तपाईँको चाहिँ नि फन्डामेन्टल्ली हामी डोमेस्टिक फोर्सेसहरू पनि पोलिटिकल फोर्सेसहरू छन्, ती चाहिँ एकजुट हुनु पऱ्यो। त्यसमा गभर्मेन्टले चाहिँ नि छलफल गर्नु पऱ्यो, त्यो जग्गा गभर्मेन्टले जुन छ प्रतिपक्षहरू राखेर गर्नु पऱ्यो। त्यहाँपछि अनेस्ट मान्छेहरू र नलेजेबल मान्छेहरू मात्रैले चाहिँ कोही एउटा टिम खडा गर्नु पऱ्यो। त्यो चाहिँ नि त्यसमा त्यो के छ त्यसलाई कसरी उ गर्ने भन्ने, अनि त्यहाँपछि नेगोसिएसन स्टेजमा जानु पऱ्यो हो। नेगोसिएसन स्टेजमा गएपछि त्यो नेगोसिएसन हुन पनि सक्छ, सफल हुन पनि सक्छ, नसफल पनि सक्छ। जाँदाखेरि के रहेछ प्र्याक्टिस भन्नुहुन्छ भनेदेखि एउटा त चाहिने त्यो जस्ताको तस्तै स्ट्याटसको अन्त्यमा लैजाने रहेछ, कोही कोही ठाउँमा त मलाई थाहा छैन, तर प्र्याक्टिसमा चाहिँ नि कोही ठाउँमा गएर त्यो पहिला जुन अवस्था छ त्यही अवस्थामा त्यो जमिन कसैको जस्तो पनि होइन, कसैको नक्सा नपार्ने एउटा त्यो किसिमको पनि हुने रहेछ।
इन्टरनेसनल प्र्याक्टिस
एउटा त्यो सोभरेन्टी डिभाइड गरेको पनि रहेछ, फेरि त्यो भइरहेको चाहिँ जुन छ त्यसलाई आधा आधा गरिरहेको, दुईटैले क्लेम भयो, अब यसलाई किन डिस्प्युटमा जाने भनेर यसरी मिलिराखेको अवस्था पनि रहेछ होइन। त्यसका धेरै किसिमका अर्थहरू आउने रहेछन्, तर कोही नमिलिकन लामो समयसम्म गइराखेको पनि रहेछ। तर मेरो भनेको मतलब के हो भन्नुहुन्छ भने धेरै अब भनौँ न म त्योमा छैन, जस्तो अब के भने अब हामीले नक्सा हामीले पनि त्यसरी राखिदिने भन्ने पनि आउँछ नि, त्यसरी हामीले पनि देखाएर हामीले हेर्न पऱ्यो भनेपछि अब नक्सा त हामीले पुरै इन्डिया राखिदिए पनि भयो, पाइन पनि पऱ्यो फेरि त्यो होइन, त्यो पनि कुरा भएन। अब त्यसको के हो भने मुख्य कुरा चाहिँ नि यो चाहिँ नि ब्लड वार चाहिँ रोकिन पऱ्यो। अब नेपालले त इन्डियासित त गर्न सक्ने कुरा भएन, अब नसके पनि समिसिभ हुने कुरा पनि भएन भन्दाखेरि यसमा चाहिँ इफेक्टिभली लाउनु पऱ्यो। र पहिला त मलाई लाग्छ I doubt हुनसक्छ सबै, यो हामीसित लिगल पोजिसन के छ त्यसमा कन्टिन्युटी हुनु पऱ्यो कि आज एउटा कुरा भन्ने फेरि भोलि चाहिँ हाम्रो त यो पहिला भनेको भएन, हाम्रो यस्तो भन्न भएन, पहिला यसको अध्ययनै गर्न पऱ्यो। यो लेट भएको छैन जति बाहिर गफ गरे पनि त्यो भित्र यदि गभर्मेन्टले काम गरिराखेको छ भने
के लाग्छ तपाईँलाई? किनभने यो कतिपय मानिस के शङ्का गर्छन् भने नेपालको जो राजनीति गर्ने मानिसहरू यो धन्दाकै रूपमा छ, चुनाव आएको बेलामा चाहिँ ठुल्ठुलो कुरा गर्छन्, पोलिटिकल स्टन्ट, चुनाव पूर्व अनि सबै चागडी यस्तै छिमेकी देश रिजाउने, किनभने प्रो प्रो भनेर त बुझिन्छ नि यहाँका नेताहरू सबैलाई, को को कताको प्रो, कता परस्त, कोही कताको परस्त, पार्टी नै यता परस्त, ऊ नै यता परस्त भनेर यसरी बुझिन्छ नि नेपालको राजनीतिक वृत्तका अगुवाहरूलाई र व्यक्तिलाई पनि।
बुझिन्छ।
त्यो कतिको तपाईँलाई के लाग्छ जुन अहिले सरकार काम गरिरहेको छ, प्रारम्भमा त्यो धेरै विषय उठेर आयो, अहिले सुनसान भएको, चर्चा त्यति हुन छोडेको, त्यसकारण यो चाहिँ अलिकति भोलि लम्ब्याउने र भोलि चुनावको बेलामा चाहिँ अनि यसलाई कसेर उठाउने, त्यस्तो बेलामा जनताको रियाक्सन के हुन सक्छ, त्यो पत्याउने स्थिति हुन्छ नेपाली जनले?
त्यो पताउँदैन जनता, त्यति लाटा छैन। त्यो चाहिँ अहिले त्यत्तिकै राखेर 2 वर्षसम्म यसलाई थाँती राख्ने, बिना यसलाई एक्सन हुन नल्याइकन 2 वर्षपछि ल हामीले गर्थ्यौँ भन्ने कुरा त अब अहिले त पताउँदैनन्, त्यस्तो पताउने कुरा छैन, जनताले पताउँदैनन्। तर त्यसो गर्छ भने त त्यहाँ भने नलागी के हुन्छ सरकारको अबको 2-3 वर्ष अर्को
यो कुर्ने चाहिँ कतिसम्म, जस्तो तपाईँले यो हल्ला धेरै गर्ने विषय पनि होइन, मिडियाले गरेर पनि केही तोक छैन, तर
मैले तुक होइन भन्दाखेरि त्यो चाहिँ त्यतिले मात्रै हुन्न, किनभने त्यो मात्रै हुन्न भन्न खोजेँ
त्यतिले मात्रै हुँदैन। त कति समयसम्म इन जनरल मैले सामान्यतया कुरा गरिरहेको छु, नेपाली जनले कुर्नुपर्ने हुन्छ, त्यतिसम्म चाहिँ कुर्दा ठिकै ठिकै हो भनेर मान्ने, किनभने चुनाव त फेरि 2 वर्षपछि स्थानीय तहको चुनाव आउँछ सर, अनि 3 वर्षपछि त अरू के अरे आम निर्वाचन होल संसदीय निर्वाचनैमा नेपाल जान्छ, अनि त्यस बेलासम्म पनि रहन्छ कि एउटा राजनीतिक प्रोपगन्डाको रूपमा, त्यो प्रचारबाजीको रूपमा देशभक्त हौँ भनेर फेरि पनि कुर्ला नि।
होइन होइन।
नेपालको त यो लामो पुरानो ट्रेन हो नि, एउटा नारा दिने जनतालाई आफू स्थापित हुने, त्यसपछि जनता नै अनि शोषित हुने यस्तो देखिन्छ।
अब ठिक छ, यहाँले भनेको चाहिँ त्यो जनताको चाहिने पोलिटिसियनप्रति डिस्ट्रस्ट चाहिँ छ, त्यो अविश्वास छ होइन।
अविश्वास छ,
त्यो चाहिँ हामीले त्यो त्यही उठाउनै सकेको छैन, किनभने त्यो छ। त्यो हुनाले चाहिँ के छ भने त्यो शङ्का गर्नु स्वाभाविकै हो। यसमा 6-8 महिना 1 वर्षको कुरा गरिराखेको छैन मैले। यो त के छ भने काम सुरु भइराखेकै होला, 2-3 महिना कति भइसक्यो यो इस्यु भइराखेको, अहिले त माथिल्लो लेभलमा काम आइसकेको होला नि भित्र। मैले के भने अरू कुरा त प्रयास भएको होला, भेट्ने होला, यहाँले भने जस्तै अब छलफल हुने होला, कुन लेभलमा छलफल भए पनि हुने होला, त्यो त छँदैछ। तर त्यहाँभन्दा पहिला त उनको त लिगालिटी के छ त्यो हेर्नु पऱ्यो नि त। त्यो काम भएर त्यो होइन, त्यो चाहिँ डकुमेन्ट त तयार भइसकेको होला नि त भन्छु मैले, होइन।
परिपक्व ढङ्गले नेपाल प्रस्तुत हुनु पर्यो। आश गर्नुभएको
किनभने त्यो डकुमेन्ट चाहिँ नि भएको छैन भयो भनेर बाहिर ल्याउनु पनि त्यति जरुरी छैन तबसम्म कि त्यो डकुमेन्ट कम्प्लिट हुँदैन। मैले भन्न खोजेको त्यही हो, मिडियालाई त्यही भनेको खोजेको।
ठिक ठिक ठिक,
त्यो चाहिँ डकुमेन्टमा काम भएको हुनु पऱ्यो, भइसकेको हुनु पऱ्यो, भने वार फुटिङमै काम भएको हुनु पऱ्यो, कहाँ कहाँ के छ, कुन लिङ्केजबाट कसलाई गर्न सकिन्छ। खालि चाहिँ नि के छ भनेदेखि त्यसै बाहिर मात्रै मैले हामी गर्दैछौँ मात्रै भन्ने भएन। त्यो भइसकेपछि बल्ल त्यसको चाहिँ यो के हो त भनेर चाहिँ तपाईँको चाहिँ स्पेसलिस्टहरू बसेर त्यसमा जानकार छन्, सानो टिम भन्नु हुनुपर्छ त फेरि। त्यो चाहिँ संसारको अध्ययनले के देखाउँछ भने ठुलो होइन, 5-6 जना 7 जनाको मात्रै टिमले त्यसलाई चाहिँ नि ओर्नु, त्यो अनेस्ट टिम हुनु पऱ्यो फेरि त्यसले। फेरि यहाँ त त्यही टिमको त्यही मान्छे पनि अन्त गएर फेरि परे भइसक्ने पनि छ, किनभने त्यो छ।
प्रयोग भइसक्छ, प्रयोग भए पत्तै नपाए
त्यस्तो टिमहरू खडा गरेर त छलफल गरिसकेपछि अनि त्यहाँपछि के छ भने गभर्मेन्ट तरिकाबाट त्यसले गर्नु पर्यो। त्यो त के छ भने अब इन्डियन गभर्मेन्टले त्यसलाई सोध्दै नसोध्दै त्यसै फ्याँकिराख्ने हो भने त फेरि त्यहाँपछिबाट अरू ठाउँमा जाने, अरू प्रक्रियामा जानु पर्यो।
अरू प्रक्रियामा जाने। म कार्यक्रमको ठिक अन्त्यमा एउटा एकदम छोटकरीमा नेपालको विगतदेखि वर्तमानसम्म हेर्दा के देखिन्छ भने नेपाल र भारतबीच जब समस्या सुरु हुन्छ, सिर्जना हुन्छ, त्यो त्यहाँको राजपाट नै परिवर्तन भएको या द्वन्द्वमा गएको, फलत त्यसले अर्को परिणाम ल्याएको त्यस्तो विगतदेखि देखिन्छ।
ठिक छ, हजुर, अच्छा,
त्यो विभिन्न राजतन्त्रको उन्मूलनसँग पनि मानिस जोडेर हेर्छन्, पञ्चायतको अवसानसँग पनि जोडेर हेर्छन्, अरू अरू अनि माओवादीहरूको पालन पोषण र नेपालमाथिको आक्रमण, यो सबै विषय जोडेर हेर्छन्।
हजुर,
जुन ठाउँमा अहिले नेपाल र भारतको जुन दृश्य हामी देख्दैछौँ, एक ठाउँमा पुगेर यो पक्का पनि टसलमा परिणत हुन्छ, यो सहज ढङ्गले समाधान हुँदैन। मोदीजीको नेचरका कारण पनि उनी जुन स्वभावले जुन ढङ्गले परिचालित छन्, जुन ढङ्ग उनको निर्णय गर्ने जुन खालको एकाले जुन क्षमता भनौँ या जे भनौँ त्यो प्रदर्शन गर्छन्, त्यस कारणले समस्यामा जान्छ भनेर भन्छन्। यसो हुँदा फेरि नेपालको कस्तो अवस्था छ भने 70% हाम्रो भारत निर्भरता, आर्थिक हिसाबले सबै हिसाबले पोलिटिकल चेन्जमा उनीहरूको निर्णायक भूमिका, अनि यो दृश्य यो कतै एउटा अर्को एउटा परिस्थिति सिर्जनाका लागि यो सृजित यो आर्टिकुलेट इभेन्ट त होइन भन्ने मेरो प्रश्न।
अब यहाँको कुरा ठिकै होला, के भने अब यो लेफ्ट गभर्मेन्ट यहाँ भइराखेको हुनाले त्यो लेफ्टप्रति धेरैको मोह चाहिने पश्चिमाहरूदेखि लिएर कसैको नभएको हुनाले यसलाई चाहिँ असफल बनाइराख्यो भने त एउटा यो शक्ति अलिकति राष्ट्रवादी शक्ति थियो, यसलाई कमजोर गरायो भने त अरूलाई हामी खेल्न पाइन सक्छ, त्यो चाहिँ पनि कुरा हुन सक्ला, त्यो बेग्लै कुरा भयो। त्यसकै त्यति लागि गरेर त्यो चाहिने त्यो एउटा चाहिने टेरिटोरी हडप्ने र त्यसमध्येबाट यसलाई कर्नरमा पार्छु भन्ने किसिमको भएछ भने त्यो इन्डिया पनि त्यो त नेकेट त हुने नै होला, त्यो बिहान आफूले गर्दाखेरि पनि त्यो त एक्सपोजर त्यसको हुने नै होला। तर के भने हो तपाईँको चाहिँ नि अब यो छिमेकीहरू गतिलो भएन भने त राम्रो भएन भने त्यसले सधैँ दुःख दिइराख्ने कुरा त हाम्रो घर छिमेकमा पनि छ भनेदेखि यसले दुःख नदिने कुरा त भएन। तर के छ भने त्यति साह्रै नै नजाऊँ, के भने अब पनि अहिले के छ भने मैले के भने हामीले चाहिँ नि सिरियस छौँ, हाम्रो गम्भीर छौँ यो कुरामा भने, र हामीले यी कुराहरूलाई हामीसित त्यो पनि लिगल पनि हामीसित त्यो डकुमेन्ट छ भने अनि त्यहाँपछि त्यसले चाहिँ इग्नोर गर्ने अवस्था पनि आउँदैन। त्यसो हुनाले हामीले पहिले नै किन हामीले चाहिने एउटा चाहिने भनौँ आकलन गर्ने, एज्युम गर्ने कि यस्तो गर्ला भने आशा गरौँ, त्यसो लाग्छ।
आश गरौँ। हस् हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
Thank you sir. Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ त प्राध्यापक गंगा थापा, राजनीतिशास्त्री, त्रिभुवन विश्वविद्यालयबाट निवृत्त हुनुभएका, प्राध्यापन गर्नुहुन्थ्यो उहाँ। पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रमलाई अन्तर्राष्ट्रिय घटनासँग जोडेर विश्लेषण गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।